नेपाल मानव अधिकार संगठन झापाले सोमबार दमकमा शुभकामना आदान प्रदान तथा सद्भाव कार्यक्रम सम्पन्न गरेको छ। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा दमकमा रहेका विभिन्न क्षेत्र र पक्षका व्यक्ति तथा व्यक्तित्वहरूको उपस्थिति एवं सहभागिता रहेको थियो। जेनजी आन्दोलन पछिको सामाजिक सद्भाव, मानव अधिकारको अवस्था तथा अब कसरी अघि बढ्न सकिन्छ भन्ने बारेमा समेत सो कार्यक्रममा छलफल भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्ने क्रममा संगठनका कोशी प्रदेश समितिका सह संयोजक तथा प्राध्यापक जय श्रेष्ठले भन्नुभयो, नेपालमा भएको जेनजी आन्दोलनले देशलाई सुधारको संकेतमा ढालेको छ र यसलाई सृजनशील अनि चिन्तनशील बन्न सक्नु चाहिँ पर्छ। उहाँले अन्तर्राष्ट्रिय सन्धि र नीतिको पृष्ठभूमि समेत बताउँदै आन्दोलनबाटै परिवर्तन आउने तर त्यसलाई कसरी व्यवस्थित र सुरक्षित गर्ने भन्ने चाहिँ चिन्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
दमकका मान्छेहरू एउटा कारणले मात्रै आक्रोशित भएका होइन रहेछन्। मेयरको कारणले, उपमेयरको कारणले, वार्ड अध्यक्षको कारणले मात्रै होइन रहेछ। सेवा प्रदायक धेरै संस्थाहरूबाट मान्छेहरू प्रताडित भएका रहेछन्। त्यसको आक्रोश कहाँ कहाँ पोखियो? त्यसको आक्रोश पोख्ने ठाउँमा पनि पोखियो, नपोख्ने ठाउँमा पनि पोखियो। अब उपरान्त हामीले यो दमकमा अघि मैले भने युएनको कथा किन जोडेँ भने अब पनि मान्छेले युद्धको विभीषिकाबाट फेरि पनि मर्न नपरोस् भनेर युएनको स्थापना भए जस्तै दमकमा यत्तिको हामी मान्छेहरू बसेको ठाउँमा अब दमकलाई कसरी एउटा सभ्य दमक बनाउने, जाति आफ्नो ठाउँमा छ, पेसा आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, तर दमक तपाईँ हामी सबैको हो। दमक हामी साझा दमक कसरी बनाउने भन्ने बारेमा एकपल्ट हामीले चाहिँ हरेक ठाउँमा व्यापारीले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, हामी निजी विद्यालय सञ्चालकहरूले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, राजनैतिक प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले आफ्नो प्रतिष्ठा कसरी कायम गर्ने, यो बारेमा छलफल गरौँ भन्ने पनि हाम्रो विचार थियो। तर हामीले त्यो सकेनौँ। यो सप्तमीको दिन आजै नै धेरै मान्छेहरू धेरैतिर व्यस्त।
कार्यक्रममा नेपाल मानव अधिकार संगठनका केन्द्रीय उपाध्यक्ष डाक्टर केपी सुवेदीले राजनीतिक नियुक्तिको भर्ती केन्द्र सरकार र तिनका प्रतिनिधिले बनाएको तर शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा कम लगानी गर्दाको परिणाम अहिले सबैले भोग्नु परेको भन्दै टिप्पणी गर्नुभएको थियो। यस्तै दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले यस्तो बेलामा यसको गल्ती उसको कमजोरी भयो भन्दै आलोचना गर्नुभन्दा पनि अहिले अब कसरी अघि बढ्ने भन्ने बारेमा मनोबल दह्रो बनाएर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा